बहिनी तथा दाजुभाइहरू यस स्वास्थ्य शिविरमा उपस्थिति भई स्वास्थ्य लाभ उठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यस स्वास्थ्य शिविर कार्यक्रममा उपस्थित भई स्वास्थ्य लाभ उठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
ल यहाँनिर अहिले यो किर्तिपुरको लङ्गोल छाप चोक पिपल बोटमा पनि स्वास्थ्य शिविर हुन गइरहेको छ। यसरी श्रम संस्कृति पार्टीको काठमाडौँ क्षेत्र नम्बर 10 को उम्मेदवार, प्रत्यक्षतर्फको उम्मेदवार डाक्टर धनबहादुर श्रेष्ठले चाहिँ घर दैलो अभियान सँगसँगै निशुल्क स्वास्थ्य चेकअप शिविर पनि सञ्चालन गर्दै अगाडि बढिराख्नु भएको छ।
अहिले लनगोल छापको यो चौतारामा साँझको स्वास्थ्य शिविर हुन गइरहेको छ। यस स्वास्थ्य शिविरमा, निशुल्क स्वास्थ्य शिविरमा स्वास्थ्य जाँच गराई स्वास्थ्य लाभ भइदिन हुनका निम्ति सम्पूर्ण लनगोल छापवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ।
को निर्वाचन क्षेत्र नम्बर 10 का उम्मेदवार मेडिकल डाक्टर धनबहादुर श्रेष्ठको परिचयात्मक कार्यक्रम तथा घर दैलो कार्यक्रममा यसरी स्वास्थ्य शिविर पनि सञ्चालन गर्दै अगाडि बढिराख्नु भएको छ।
निशुल्क स्वास्थ्य शिविर हुन गइरहेको छ। यस स्वास्थ्य शिविरमा स्वास्थ्य जाँच गराई स्वास्थ्य लाभ भइदिन हुनका निम्ति सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ।
चिन्हमा भोट दिनुभएर अत्यधिक बहुमतले विजय गराइदिन सक्नुहुन्छ भनेर हामी भन्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले किर्तिपुरको लङ्गोल छाप चौतारामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भइराखेको छ। डाक्टर धनबहादुर श्रेष्ठज्यूबाट तपाईहरू गएर स्वास्थ्य शिविरमा स्वास्थ्य लाभ लिन सक्नुहुन्छ। निशुल्क स्वास्थ्य शिविर सञ्चालन भइराखेको छ। अनि आदरणीय लङ्गोल छाप निवासी दाजुभाइ तथा दिदीबहिनीहरू गएर स्वास्थ्य लाभ लिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। दिनुभएर अत्यधिक बहुमतले विजय गराउन सक्नुहुन्छ। आदरणीय लङ्गोल छाप निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूले चाहिँ माटो चुनाव चिन्हमा भोट दिनुभएर मेडिकल डाक्टर सर्जन धनबहादुर श्रेष्ठज्यूलाई अत्यधिक बहुमतले विजय गराइदिन सक्नुहुन्छ भनेर हामी लङ्गोल छाप निवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
सुगर वास होला वो याना
ढिलो दिदी आउँछ अनि सँगै लैजान्छ। आऊ आऊ, ढिलो आउँछ, यहाँ बस आऊ।
अले मेपिन्त ग्वाली उपरि ज्यापति चाहिँ उप ग्वाली हल्के मन आनन्द जी अहिले सुगर घटे जी भइ नि।
त ढिलो दिदी आउनुहुन्छ।
ज्याबरे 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 चर्च उएक मलाई यो बाले वे
चर्च उनलाई हिमालय नि
चर्च है सर।
केसमा
180 120 यो दुका वासा मिले मालका वासा न्याटै
त्यसै वेक दना ड्युटी चिजको किना छ सदा।
वासा 80 120
वेक दना ड्युटी चुनाव चिजको किना छ। मोस्ट अब ब्याट्री जुलका।
केसरला
ए
नजर
कुए 120
कोही बर्या जोलै
कुए न बढेजु चुए न बढेजु
त्यो पनि निपा बियो न निपाले न माला के टेमलका।
चुए 180 उपज बढेजु सिंह वासा न्याटैपट्टि वासा जुना जाय मतलब वो जुना झाल कि त नि अहिले जी चाहिँ वासा मिलेन बिफाइ हैन सुगर न चेक छ अहिले वासा जुना जाछ ठोप हुन जुना जाछ अहिले ठोस सुसिला ला जिठे होला। अहिले चाहिँ उम्मेदवार का जे चाहिँ अपरेसन एम डाक्टर का आ देशैपट्टि उपचार यान चाहिँ जे चुनावी लडे जे चुनावी लडे जे आ छिमसो चाहिँ ट्याका सोलर हल्ला छ छि छि चाहिँ थरी डाक्टर नर्स त खटियाना छोयापट्टि नियम देखाबी नि।
खै अब माको पालो पर्छ हस्।
ते जित भोट बिउ ढाका जक धावैला जेमस चाहिँ ज्याया ना केना जी चाहिँ थरी डाक्टर ख जित चाहिँ आ छिमस चाहिँ मोसियो जस्तो हल्ला छ जित चाहिँ भोट बिमाला रका चाहिँ फोन भएका मजेला ला।
यो नि बाला
अथे मामरुपट्टि खटया थरियाना बी अठियाना बी ढाका भोट फो बाला लागि थरियाना बो फो बाला ला थट थरी आटक सुना याउडुल मरला
अरे बाला नि सर नजाऊ।
को पार्टी
ठिक थियो का 120 80 टुका प्रेसर नि।
सुन्थे बनी वासा नयाँ छ मेरो सुन्थे बनी निका वासा नयाँ
हजुर वासा न्याटै ढो वे नै बन चुन मालका वे नै बन्चुन माला ठिकै दु।
खनमर चार्ज दो।
ज्यू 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 नापेना बिनि।
खोकी लाग्यो निको भयो, अब भयो भयो।
सुब्याक। ओ थो सिला गुठ्यालाको भोट्यो रागा।
वे ख यामा वे
चाचिङगु दु लाटे फयाटौ चाचिङ गुठ्या दु केना दिस जा। गुठ्या लाग्दु। लाटे फयाटौ चा। ए अने खल। का आख केना ससा हानु।
छ भोट
धन्यवाद।
कुनमा राख्नु
ठिक ढोका 120/80 ढोका। बाला। वासा नाटै दु?
नि
सुसु नाटै।
पेसरी वासा दुक
चो वासा छक नै लागि नि क।
छक दुक
छक जग्ने वे वासा नै बन्छु नि। अहिले आ चटिउपट्टि ज्यायाना मेपिन्ट ग्वालियोपट्टि ज्यायाल भुपिन्ट क्यापिन्ट ग्वालियो ज्यायाल मुस्तैलिस मेट्यो ज्यायाल ढल्लास छे छुइपिन्स मन मेट्यो ज्यायाल ढल्लास बुइ ज्यायो बुइ ज्याया आनन्द वइ चटी वइ ओजेल कि हो एक्सर्साइज वो बुइ ज्यायो राहो एक्सर्साइज को वइ कि म आनन्द वइ आनन्द then खनि न्य वइ अहिले हान्नु कने खन दनी बोले म ज्या मुस्नि ओकि चाहिँ अहिले प्रेसर बिस्तारै बिस्तारै घटे।
गिला पहिना बिजाया एक्सर्साइज याना तुमा 4 बजे दनिउ मगला 4 बजे दनिउ भगवान ढाया नवल ज्यादी नल हान एक्सर्साइज कोकिचा किकिचा
ज्यू का हो कोकै चाहिँ के चाहिँ एकदम बाला। अरे अरे हल्की चाहिँ आ सदा चाहिँ अरे प्रेसर ठिक ठिकै ज्या छुन हल्ला सो प्रेसर वासा न घटे घटे याना अलि बन्दे याना जिका आइट चाहिँ वे नाचु नि वे वो जिलो फोजिलो मलाई आजी चाहिँ डाक्टर मसिला जे ख उम्मेदवार 10 नम्बर क्षेत्रीय उम्मेदवार ग आजी अपरेसन याम डाक्टर ग ने अरे चुनाव चाहिँ मस्यो नि ल कन्ला का सुबह दक्षिण कना बिमाल अहिले ट्यास जि धायोपट्टि ज्या चाहिँ जि याजिल अहिले म ट्यास सानो ठोज्या चाहिँ याका चा याना चुनि होगा तर याका चाहिँ यालकी चाहिँ छौ छौ टोले जक या फैका अहिले ट्याटकी चाहिँ देशभरि जुन डाक्टर खट्या छक्ल यङको न या फै वो चाहिँ सदा या फैजिल मलाई अहिले आज मट्याल लास थरे टिम जग याइ बोले छौ छौ ट्वाले ट्वाले जग या फलका मेरा या फल मफ्ट ग यङको न या चाहिँ टिया मालका नि झिस
वे नयाँ हजुर टोल टोले उना या फैटै
160 61
ए भटी चाहिँ बढीका वो भटी चाहिँ बढी वे झिसो चाहिँ चाकुपट्टि यो कम नै हो यो नेमो कम नै अहिले ज्यायोपट्टि चाहिँ 1 घन्टा सानो चटी वाउपट्टि ज्याया मालका नि जिउका कुटकारी कुटकारी सुना जिउ थोटुई मालका
ज्याला याना सुन्यो का तै पनि सुनको म।
एक्सर्साइजमा प्रेसर वासा नयाँ मजु एक्सर्साइजमा
चोट
झिसो चाहिँ छुरा लाग्छ श्रमदान धाउपट्टि तानी मलाई अर्को साम्पाङ जुन चाहिँ अभियान श्रमदान याना चुनि हट्टै पछि छनु श्रमदान छुनु चाहिँ पाइ लागि छनु चाहिँ देशै लागि दाए नि ऊ श्रमदान सुसेन हल्ला चाहिँ ज्याया म्याएर हेर्छ नि उन ज्या थै लागि जति म कि कतै लागि न याल कि त नि भलो जी रहेका
वो नै ना तो नि मगला तराने वो मेर ज्या वो नै ना तो
अन्त याना चुन्दो हो जिमसँग ठो याना चुनैन श्रमदानै ख ठुसी जिमसँग टेबल मकाए तर श्रमदान खन थन यो सौपट्टि ज्याइ त दान याने थरियाना चाहिँ दान याल कि छुचेल हल्ला चाहिँ जिया मुसिल नि मलाई जिन ढेपकाया याओ जसो ए छ ढेपकाया याओ खा रगा छका लुमनी अहिले सु सुजी थरियाल कि ए इमस चाहिँ थरियाना याओ धाया लुमना छ नि ठुकी चाहिँ झिट जोरे हाल्छु अझ श्रमदान चाहिँ झिट चाहिँ जोरे अहिले यो श्रम जग हाल कि यो छक उकि चाहिँ फाटे ढेप 10 16 ढेप मरल चाहिँ फसोला ठुकी लर मरु मलाई नि कुबेर भनेको पैसावाला हैन?
पैसावाला धेरै पैसावाला। ल कसै थाहा नि। हो।
छिन
80 20 मा
140 100 mmHg
140।
छिन भबियाट वासा छक स्वे माल वेट अप्ठप याजिगु मजि नि छ
औषध खाइरहनु।
कया हो।
पट्टि वैक चाहिँ समानुपातिक उम्मेदवार थनैपट्टि बालाओ बामलाओ जिउ मजिउपट्टि चिज फुक्क सोयो जिम्मेवारी जी त्याना भन्दा जी सोयोका त्यहाँ मट्याल सानो जी चाहिँ छुगुली या फुपट्टि चिज चाहिँ यही म चुनि
बांला, क्या मा।
बढी मना होला। वासा छु ना त
यसरी वासर पिसाब वासर यात्नु।
वो वासा जित ए वो जुना वे मालका जी मिलेना बी नि वासा मिलेना बी राइको
वासा जुनावर आओ का वासा
थो भोन जुना वे वासा न जुना एले जी मिले बी गुली अप थपिया म्या राइको।
ल, यसरी श्रम संस्कृति पार्टीको मुख्य नीति श्रमदान, श्रम अभियान बिना देश बन्न सक्दैन भन्ने हो भने यसरी श्रमदान गरिरहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 10 का प्रत्यक्ष प्रतिनिधि सभा सदस्य उम्मेदवार डाक्टर धनबहादुर श्रेष्ठले आफ्नो बौद्धिक श्रमदान गरिरहनु भएको छ भने यहाँहरू उपस्थित सबैजनाले उहाँको डाक्टरी लाभ लिइरहनु भएको छ। यसरी चाहिँ आफ्नो स्तरबाट आफूले जानेको सिपको श्रम दान गरियो भने पक्कै पनि देशले एउटा राम्रो अवसर पाउनेछ। दाजु, तपाईँले जाँच्नुभयो? के के जाँच्नुभयो?
प्रेसर पनि नाप्यो, सुगर पनि जाँच्यो, ठिकै छ।
कस्तो रहेछ? ए, प्रेसर सुगर ठिक छ? ए, कस्तो लाग्छ यसरी यहाँले निःशुल्क रूपमा जाँच्नु आइरहनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
होइन होइन, ठिकै लाग्यो मलाई त। काम गर्ने चिज यस्तै हुनुपर्छ।
श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फ उम्मेदवारी दिनुभएको छ उहाँ डाक्टर धनबहादुर श्रेष्ठले। श्रम संस्कृति पार्टीले चाहिँ हप्ताको एक दिन चाहिँ श्रमदान गर्नुपर्छ देशको लागि भनेर अगाडि बढिरहेको छ।
हजुर हजुर
अनि उहाँले चाहिँ आफ्नो डाक्टरी ज्ञान यसरी निःशुल्क रूपमा श्रमदान गरिरहनु भएको छ। यसरी श्रमदान
हाम्रो अब त्यो हर्क साम्पाङले पनि त्यसै गरिरहेको छ नि त होइन। आफैले काम गरेर आफैले काम गरेर देखाइरहेको छ जनताहरूलाई होइन, होइन? त्यस्तै गर्नु पऱ्यो भने हामीले पनि होइन। अब यो भ्रष्टाचारीहरू ज्यानमाराहरूलाई किन भोट दिने हामी? कोही लुटेरा, कोही ज्यानमारा, कोही भ्रष्टाचारीहरू, त्यस्तोलाई हामीले किन दिने, होइन?
ए ए ए
यस्तै हामीले चाहेको थियो।
हर्क साम्पाङलाई राम्रोसँग चिन्नुहुन्छ?
चिन्छु।
ए
धरानमा कहिलेकाहीँ धरानको काम गरेको देखाउँछ नि, आफैले ढुङ्गा उचालेर आफैले पाइप ओछ्याएर त्यहाँको मान्छेहरूलाई जनताहरूलाई सबैले पानी खुवाइरहेछ, बाटो बनाइरहेछ उहाँले नै।
हो हो। 6 दिन पेटको लागि काम गर्ने, एक दिन चाहिँ देशको लागि श्रमदान गर्ने भनेर चाहिँ अगाडि बढिरहेको छ।
अनि हजुर यो पनि त्यो पनि राम्रै हो होइन। अब डाक्टर साहबले पनि श्रमदान गरेको त्यो पनि राम्रै हो।
त्यो पनि श्रमदानै हो होइन?
हजुर राम्रो छ।
तर श्रमदान भन्ने बित्तिकै मान्छेलाई चाहिँ अब बेल्चा हानेको, ढुङ्गा बोकेको मात्रै भन्छ नि, तर यो पनि श्रम नै हो नि होइन?
हजुर हजुर हजुर
यसरी चाहिँ आफ्नो स्तरबाट आफूले जानेको सिपलाई चाहिँ हप्तामा एक दिन चाहिँ श्रमदान गरियो भने यसरी सबैजनाले चाहिँ निःशुल्क रूपमा स्वास्थ्य शिक्षा, स्वास्थ्य लाभ लिन पायो।
हजुर
यति चेकअप गर्नको लागि मेडिकलमा चेक गऱ्यो भने पैसा लिइहाल्छ, धाउनु परेन।
धाउनु परेन, होइन?
हो,
लाइन बस्नु परेन। अब हस्पिटल एकचोटि गयो भने लाइनमा बस्नु पऱ्यो,
यस्तो किसिमको कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हो, पैसा पनि तिर्नु पर्यो।
पैसा पनि तिर्नु पऱ्यो। यो पनि राम्रै छ।
यसरी निःशुल्क रूपमा चाहिँ श्रमदान उहाँले गरिरहनु भएको छ। ल, यसपालि चुनाव चिन्ह उहाँ माटोमा पनि उहाँ भोट माग्दै हुनुहुन्छ।
हजुर, दुईवटा हातमा माटो पनि बोकिरहेको छ।
ल, सबैजनाले के भन्न चाहनुहुन्छ त?
अब सबैजनालाई यही भन्छु।
साथीभाइ छरछिमेकलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु भन्नुहुन्छ कि?
हजुर, माटोमै चिन्नु भोट हाल्नु भन्नु पऱ्यो अब।
ल, सबैजना छरछिमेकलाई पनि त्यसो भन्नुहुन्छ।
हजुर,
हस्, ल, हजुरको नाम?
मेरो नाति महर्जन।
नाति महर्जन, किर्तिपुर नगरपालिका, वार्ड नम्बर 6।
हजुर, वडा नम्बर 6,
हस्, धन्यवाद।
लन्डगोल।
हस्, धन्यवाद।
वासा छु ना त ख वो अलि जिन सुएका नि।
ल, यसरी स्वास्थ्य शिविर सञ्चालन निरन्तर।
मेरो 113 थियो एक महिना अगाडि, अहिले बढेछ कि।
हजुरले नाप्नुभयो? ए ए अँ हजुरले नाप्नुभयो? के नाप्नु?
प्रेसर नाप्ला, सुगर
प्रेसर कस्तो छ? सुगर के रहेछ?
हाई रहेछ, 173।
173। अलिक सबैको अलिकति हाई है छ, अलिकति यहाँतिर।
हो, 173।
अलिकति।
173। जस म टन्न खाएर आएको छु क्या, तर गुलियो चाहिँ खाएको छैन, खानेकुराहरू चाहिँ टन्न खाएर आएको छु क्या।
ए हो, त्यो भएर होला त्यसो भए। ए ल, गुलियो अलिक कम खानु अब।
गुलियो त खाएकै छैन नि।
120 40 कति, 130 कति भन्नु नर्मल?
73, 73।
नर्मल कति हुनुपर्छ भन्दै हुनुहुन्थ्यो?
नर्मल 150, 130, 86, 150सम्म नर्मल हो।
30 होला, 30 40 40।
हामी सुगर हुनेलाई फेरि 200सम्म नर्मलै हो।
ए औषधि त खानु भएको छैन?
औषधि खाएको 12 वर्ष भइसक्यो।
ए हो र? ए त्यही भएर। ल अब उयो जचाउनु न प्रेसर। ल परिचय कार्यक्रम तथा यहाँनिर चाहिँ श्रमदान भइरहेछ। हाम्रो डाक्टर धनबहादुर श्रेष्ठ, काठमाडौँ क्षेत्र नम्बर 10बाट श्रम संस्कृति पार्टीको प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेदवार। यसरी जचाउने भिड बढ्दैछ। अब यो हामी निरन्तर गर्नेछौँ, यहाँ नसकिन्जेलसम्म चाहिँ निरन्तर चलिरहनेछ।
छ यसमा भोट हालेर भने म जित्छु। अब तपाईँले हाल्यो भने पनि राम्रो, तर जिताउनुको लागि के गर्नु पर्यो? डाक्टर जस्तो मान्छे जिताउनुको लागि सबैलाई भन्नु पर्यो।
सिधै
ल
यो यहाँ छ। दबाई त खानु भएको छ? खाएको छ बाबु, प्रेसरको 50 mg खाएको छ,
खाइरह भने ठ्याक्कै लेभलमा छ।
सुगरको बिहान 1000 बेलुका 1000।
कति वर्ष भने अहिलेदेखि भएर कति वर्ष?
लौ न कति
मलाई त 12 वर्ष भइसक्यो।
110 80 ठिक छ, ट्याक्कै हो।
12 वर्ष भइसक्यो, मैले औषधि खाएको 10 वर्ष भइसक्यो।
कपास
अब ठिक मान्छेले
134 भनेर ठिकै छ नि।
ठिक मान्छेलाई रोज्छ होइन?
खाना खाएर 134 सोध्नु पर्ने परे।
अब यो मान्छे ठिक हो कि होइन भनेर रोज्नु पर्यो।
यहाँ बसेर सोध्नु न, त्यस्तो आनन्दै
यहाँ बसेर सोधेपछि तँपट्टि धुन गइहाल्छ नि,
होइन, हस्पिटल हो र
हुन्छ नि डाक्टर मान्छे पनि कति कतिले
तँपट्टि धुन जाँदैन।
जाँदैन।
पैसाको लागि उपचार गर्छ होइन, प्राइभेट अस्पतालमा पैसा लुट्नको लागि जान्छ।
हस्पिटलमा डाक्टरको सल्लाह गरी बसेर सोधिरहने।
म चाहिँ त्यस्तो हो कि होइन तपाईँले बुझ्नु ल।
माटो।
मेरै हो। चाचिङगुपट्टि
ठिक छ उहाँको।
चाचिङ धादिसु मुख अनु मुसिक अनु मुसिक आ मुसिके सा गर्नुहोस्।
अलिकति निस्किया भए स्वात्तै हुन्छ काम।
फोटो वासा चोया बिउ ठो स्याउनु पनि ग्यास नि।
ओइ ओइ
होइन, पालो आउँछ सब।
त्यो दुवानु ल।
यहाँ अलिकति रमाइलो पनि गर्नुपर्छ, हाँस्नुपर्छ। ल ल ल दबाई।
नाची पनि झन् नाच्नुपर्छ, झन् रमाइलो हुन्छ नाच्यो भने।
होला कबाट छ छिप्ने 117।
आमा जाँच्नुभयो? कस्तो रहेछ सुगर प्रेसर?
प्रेसर बढेर सुगर पनि आयो।
प्रेसर बढेको रहेछ, सुगर पनि अलिकति बढी रहेछ। प्रेसर त ठिकै रहेछ त। प्रेसर ठिक छ, सुगर चाहिँ अलिकति बढेको रहेछ होइन? के भन्नुभयो त डाक्टरले?
अलि बढेको छ भने।
चिनीहरू कम खानु।
सुगर नभएको अहिले प्रेसरले।
ए ल ल, यसरी निरन्तर रूपमा चाहिँ स्वास्थ्य चेकअप भइरहेको छ। अझै पनि स्वास्थ्य चेकअप गराउन आउने व्यक्तिहरू बढेको बढेकै हुनुहुन्छ। उहाँ किर्तिपुर ट्याङ्लाफाँट, ट्याङ्लाफाँटबाट डाक्टर धनबहादुर श्रेष्ठ, श्रम संस्कृति पार्टी हर्क साम्पाङको उम्मेदवार, यहाँबाट चुनाव चिन्ह माटो।
हामीलाई अब गाउँको पनि विकास गरिदिनु पर्नुहुन्छ होइन, समस्या समाधान गरिदिनु पर्छ।
हो।
त्यही हो।
हो नि।
चाहिएको त्यही हो। अब बल्ल बल्ल यति त हामी अस्ति मात्रै
ए यो
चौतारा त बनाउन नसकेको।
कसले बनाएको यो चौतारा?
खै अब यहाँ छ।
ए ए बल्ल बल्ल बनाए।
बल्ल बल्ल अस्ति मात्रै सकेको, यो चौतारै छैन यहाँ, बस्ने ठाउँ छैन।
बनाएको अब अरू छ त्यहाँ हाम्रो भवन पनि भए अब हाम्रो धेरै भए खानु पर्छ, भएछिबाट पनि बल्ल बल्ल सकेका छैन, बनाउँदैछ।
ए ल, यसपालि चाहिँ अब डाक्टर धनबहादुर श्रेष्ठले चाहिँ यहाँ जितिसकेपछि आफ्नो क्षेत्रमा निःशुल्क स्वास्थ्य शिक्षा भन्दा निःशुल्क प्राथमिक उपचार यो चाहिँ अहिले भइरहेको छ नि, यो चाहिँ निःशुल्क स्वास्थ्य परामर्श दिने, सल्लाह दिने भनेर भन्नुभएको छ।
हजुर हजुर, राम्रो हो, त्यो पनि चाहिन्छ हामीलाई।
चुनाव चिन्ह माटोमा उहाँ यसरी भोट माग्दै पनि हिँड्नु भएको छ है। भोट दिनुहुन्छ?
के दिनु त परिहाल्यो नि, राम्रो गर्नेलाई नदिएर कसरी नराम्रो गर्नेलाई दिएर के काम?
श्रमदान गर्ने, काम गर्ने पार्टी हो नि यो त। हर्क साम्पाङ सुन्नुभएको?
त्यही त, खै मलाई थाहा छैन
धरानको मेयर हो हर्क साम्पाङ चाहिँ, उसले खोलेको पार्टी श्रम संस्कृति पार्टी।
जे भए पनि हामीलाई राम्रो चाहियो, राम्रो गर्नु पर्यो, काम गर्ने पार्टी।
काम गर्ने पार्टी हो यो।
त्यो अब आफ्नो मात्रै अब पेट भरेर आफ्नो मात्रै उ गरेर भएन।
पैसा छैन, देशसँग पैसा छैन, देश ऋणमा डुबिसक्यो, नेता मात्रै, नेताको सम्पत्ति बढेको बढेकै, जनताको सम्पत्ति घटेको घटेकै,
देश धेरै धेरै नि धेरै नि, त्यो त भन्नै नपर्ने।
गरिबको गरिबै,
धनीको धनी,
जनता गरिबको गरिब, नेता
गरिबै गरिब,
गरिबको गरिब।
चाहिँ धनीको धनी, मिलेन हैन।
धनीको धनी।
नेताहरू उनीहरूको मन मस्तिष्क हुन्छ, हामीलाई के नि के
अनि अहिलेसम्म त्यस्तै भइरहेछ नि, विकास त भयो भन्छ, तर विकास कछुवा गतिमा, नेताको सम्पत्ति चाहिँ घोडाको गतिमा, मिलेन नि त, बराबर जानु पर्यो।
त्यो अब सबैले थाहा भइरहेको छ त्यो त होइन। त्यही त, अब जे भए पनि अहिले त राम्रो गर्नु पर्यो।
ल यसपालि चाहिँ यसपालि काम गर्ने मान्छेलाई यसरी।
त्यही त, काम गर्ने मान्छेले दिनु पर्यो, गाउँ पनि हेर्नुपर्ने, समस्या समाधान त गर्नुपर्ने हुन्छ नि, त्यो नगरे त के काम, सबैलाई हेर्नु त पर्ने हो।
ए ल हुन्छ, हस्। हो, काम गर्ने मान्छेलाई भोट दिनुपर्छ भन्नुहुन्छ। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तो खालको रहेको थियो। स्वास्थ्य शिविर सञ्चालन भइरहेछ। श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेदवारी डाक्टर धनबहादुर श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 10बाट यसरी चाहिँ घर घरमा गएर, टोल टोलमा गएर स्वास्थ्य शिविर सञ्चालन गरिराख्नु भएको छ। उहाँले जितिसकेपछि स्वास्थ्य निःशुल्क रूपमा चाहिँ प्राथमिक उपचार गर्ने भनेर घोषणा गर्नुभएको छ। घर घरमा चेकअप गर्न जाने, एउटा हप्ताको एक दिन चाहिँ मेडिकल डाक्टरले श्रमदान गर्नुपर्छ भन्ने चाहिँ उहाँको विषय रहेको छ। र श्रम संस्कृति पार्टीको पनि 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्ने नीतिलाई अपनाएर अगाडि बढिरहेको पार्टी हो। त्यस कारणले गर्दाखेरि आजको भिडियो श्रमदान, बौद्धिक श्रमदानको रहेको थियो र आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय देश।